महँगो तेल पड्काएको होइन?
एकपल्ट पड्काउँदा त्यो 20 रुपियाँ जान्छ अरे क्या।
हो।
पाँच गर्दा धेरै तेल खान्छ अरे क्या त्यसले नि।
सस्तो बेसाले पखाला लाग्छ भने जस्तो हुन्छ।
पानी पर्ला जस्तो हुँदै थियो।
पानी त एकछिन पऱ्यो नि माथि फेरेर पऱ्यो। ल म ल्याउँछु, अब दिउँसो गएर। ल अस्ति चाहिँ जम्मा गर्नु पर्थ्यो पहिले खाली सिलिन्डर, अहिले चाहिँ ल्याएपछि पाइहाल्ने रहेछ। तर हेलो, गुड मर्निङ, नमस्ते झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। देश विदेशदेखि मलाई हेरिराख्नु हुने सम्पूर्ण मेरा मित्रहरूको शुभ दिन रहोस् भन्दै आजको भिडियो मैले सुरुवात गरिसकेको छु। र अहिले बिहानको 7 बजेको छ है। अघि नै पानी झ्यार्र एकचोटि त आइगयो र अहिले पनि अब एकछिन रह्यो र पुरै यस्तो छ धुम्म धाम्म पुरै पानी चाहिँ अहिले भर्खर परेर पनि अब फेरि एकछिन रहेको छ। अनि म चाहिँ एकछिन सामान पुर्याउनुलाई बजारसम्म जानुपर्ने छ र सामान पुर्याएर अनि गाडीमा पेट्रोल पनि हाल्नुपर्ने छ है। पेट्रोलको दाम बढ्यो भन्दैछ। अब मैले चाहिँ गाडी कुदाउँदिनँ, त्यसले गर्दाखेरि मैले अब पेट्रोल लगाएको छैन। कति बढेछ त, लिटरमा कति रुपियाँ बढ्यो। अब तेल पनि लाउनु पर्नेछ, तेल सकिन आँटेको छ र म आज बजार जाँदैछु। आज चाहिँ मेरो भिडियो चाहिँ यस्तै यस्तै होला जस्तो छ है। अब भरे घरमा आएर के कसो हुन्छ अब बाँकी भिडियो आएपछि। र अब गाडी पो स्टार्ट हुन्छ हुँदैन, अचेल त अब म गाडी कुदाउँदिनँ, बसेको बसेकै, अनि ब्याट्री बसेर स्टार्ट हुनै गाह्रो हुन्छ, घरिघरि त ठेल्नु नै पर्ने हुन्छ है ब्याट्री बसेकोले गर्दाखेरि। अब अहिले के हुन्छ भिडियोलाई हेर्दै गर्नुहोला है। गाडी स्टार्ट गरिहेर्छु के कस्तो हुन्छ, स्टार्ट चाहिँ होस् है। ला होला जस्तो छैन। ला चोक तानेर नै हुँदैन। ब्याट्री त बसेको त छैन त, ब्याट्री बस्यो भने त सेल्फ नै हान्दैन नि। प्रब्लम त केमा छ हौ, चोक पनि अस्ति ए के अरे प्लग पनि अस्ति भर्खर फेरेको। आइट भयो यार, बाफ्रे बल्ल बल्ल भयो। अब चाहिँ निक्न दिनु हुँदैन। ल मैले सामान ल्याइवरी अब चाहिँ थुक्पा खानु पर्यो। थुक्पा खानु पसेँ म चाहिँ। कता बस्नु, यहाँनिर बस्नु पर्यो। ल कार्ड पो प्याकिङ हुँदैछ त। शुभ छेवर। ल छेवरको कार्ड चाहिँ प्याकिङ हुँदै रहेछ। अब चाहिँ म
पानी पर्ला जस्तो हुँदै थियो।
पानी त एकछिन पऱ्यो नि माथि फेरेर पऱ्यो।
फेरि रोकिहाल्यो।
पानी त अब त खै चैतदेखि बर्खा लागेको होला, अब झरी सुरु होला। है ठिकै ठिकै भयो। थुक्पा खाएर दह्रो भएर निस्किएँ। अब थुक्पा खाएर दह्रो भएर निस्केँ। अब यहाँदेखि चाहिँ मलाई घरदेखि गृहमन्त्रीको फोन आयो, आँटा र मैदा ल्याउनु 2-2 केजी भनेको छ। अब आँटा किन्न जान्छु म, आँटा र मैदा लिन्छु। अनि के के छ, बिस्कुट अगरबत्ती पनि लिनुपर्ने छ। ल सेवा के भाइ, सेवा के।
लु मलाई आँटा मैदा दिनु पर्यो, 2-2 केजीको
उता पानी राख्नु न यसो डोलमा
छ त यहाँ।
बोतलले त्यो राम्रो
आँटा मैदा 2-2 केजी।
के भेना मोबाइल
मेरो भ्लग हो भाइ। हजुर
आँटा चाहिँ प्याकेटको मैदा त प्याकेटको छैन, के
प्याकेटकै हो, छैन? ए
1 किलोको प्याकेट राखेको थियो, एक्सपायर भएर पठाएको, ल्याइदिएकै छैन।
ए
3 महिनाको मात्रै डेट हुँदो रहेछ।
ए ठिकै छ। अनि सुगर फ्री बिस्कुट 30 रुपियाँ प्याकेटको एक पोका, 30 रुपियाँ प्याकेटवाला छ नि होइन?
छ
हो त्यो एक पोका दर्जन हुन्छ होइन कि 10वटा हुन्छ अचेल?
10वटा।
10वटा। पहिले त दर्जन हुन्थ्यो 12वटा। ए के पड्कायो?
पैसा पड्काएको
महँगो तेल पड्काएको होइन?
एकपल्ट पड्काउँदा त्यो 20 रुपियाँ जान्छ अरे क्या त।
हो
अँ पाँच गर्दा धेरै तेल खान्छ अरे त्यसले नि।
होला होला।
हो अरे, त्यो मलाई मेकानिकले भनेको कि त्यो त फायरिङ गर्ने नि त त्यो त।
अँ त्यहाँ आगै निस्किँदो रहेछ नि।
अँ हो, पेट्रोल धेरै खान्छ त्यो।
दोकानको नि भ्लग बनाउँदै हुनुहुन्छ कि क्या हो भेना?
हजुर होइन, यहाँ फन गर्नु पऱ्यो नि अब। खुल्ला खुल्ला छ भने त मैदा।
अँ खुल्ला
ल फोन उठाउँदैन त। औ मैदा त प्याकेटको रहेनछ, खुल्लामा ल्याउँदा हुन्छ।
राम्रो छ भेना।
ल आँटा चाहिँ प्याकेटमा रहेछ। ल
कति
कफी कति?
सुगर फ्री एक पोका भयो।
कतिमा लान्छ?
अब कतिको लान्छ सोध्नु पर्दैन
300 कि 400 भन्नु?
हो दाजु
300 कि 400 भन्नु?
ए 300 कि 400 होइन, 370 चाहिँ।
खै गाडी ए भाइ मलाई अब त्यो 250 वाला अगरबत्ती एक पोका
250 त होइन भेना, अहिले 270 पो भएर
70 भयो, ठिकै छ।
370 400 500 कति किलो?
10 आउँछ।
10।
अहिले यो 270 भयो, 250 माथि।
270,
लु कति भयो? ट्याक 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 गरौँ त।
290, 180, 270 र मैदा 150, 890 भेना।
890 भयो। लिनु त 890को सपिङ। अब तेल लाउनु जानुपर्ने छ।
50 पनि
मर्निङ है भाइ, मर्निङ।
के लिनुहुन्छ?
हजुर ए त्यहाँ किद्रिङ बिद्रिङ।
के लिनुहुन्छ?
यो मलाई सानो रेती दिनु न।
हातेहारीको यति दाजु
हजुर यस्तोमा कुन रेती लाउँछ बाँस काट्नेमा?
सानो
त्यही त त्यो, तर यसको च्याप्टो हुन्छ, त्यो सानो कम्पनीको जस्तो चाहिँ हुँदैन। हाते आरी। ल कति हो भाइ?
यो 90 पुरा छ दाजु अहिले त, अब 80 नै दिनु न पुरानो।
हो
अर्को एउटा 50को पनि छ तर काम गर्दैन केही।
त्यो त हुँदैन, 50को त फेरि हँदै त्यो सस्तो बेसाले पखाला लाग्छ भने जस्तो हुन्छ। 1000को हालौँ त, आइपुग्छ। ए यो बिर्को त खालि बिर्सिहाल्छु डोरी लाउनु, तेल लाउँदा मात्रै याद आउँछ यो डोरी छिनेको। के भयो, धेरै भित्र गयो होला। त्यत्तिको पारौँ त।
69 रुपियाँ 95 पैसा भनेपछि 170 रहेछ भनौँ न होइन। अहिले बढेर अझै बढ्नेवाला छ होइन। पैसा ल्याउँ त, तेल लाएँ। अब यहाँ कोसी ग्यास आयो कि आएन? ग्यास त आयो, के छ अहिले ग्यासको? आदि आदि। भाइ ल्याएपछि पाइहाल्ने कि जम्मा गर्नुपर्ने?
जम्मा पर्दैन।
ए।
यहाँ एउटा लानु त तपाईँ त्यहाँबाट पर्दैन, त्यहाँबाट लानु न। त्यो जम्मा कुनै पनि गरेकै होइन, हामी त जम्मै नगर्नु भन्छ।
ए ल, होइन, अस्ति त जम्मा गर्दै थियो अरे नि।
जम्मा त गर्नु होइन, त्यो मान्छेले जबरजस्ती ल्याएर मात्र अब के गर्नु ल्याए पनि जम्मा गर्ने आवश्यकतै
ए अँ, ल ल, त्यसो भए अहिले त रहेछ आदि होइन त।
आदि।
ल म ल्याउँछु, अब दिउँसो गएर। ल है, अस्ति चाहिँ जम्मा गर्नु पर्थ्यो पहिले खाली सिलिन्डर, अहिले चाहिँ ल्याएपछि पाइहाल्ने रहेछ। तर हाफ ग्यास पनि ल्यायौँ, अब दुईपल्ट गरेर ल्याइयो ग्यास, आधी आधी। यो सबै ल्यायो दुईपल्टमा, एकैचोटि नदिने रहेछ। अनि मान्छे पनि अर्कैजना गएर ल्याइयो। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। र मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरा मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.